तर्क गर्नु सक्छ? दासले तर्क गर्नु सक्दैन। दासको बोल्ने अधिकार हुँदैन, हुँदैन। दासको बोल्ने अधिकार हुँदैन। हेर्नुहोस् है, मालिकले जे भन्छ त्यो दासले त्यो गर्नै पर्छ। धेरैपल्ट हाम्रो नेपाली चर्च हो, यहाँ चाहिँ चुकेको, दास चाहिँ हुनु मान्दैन। हजुर, मलाई थुप्रोले के भन्छ भने, पास्टर हो तपाईँ हाम्रो मेन्टर भइदिनुहोस्, मेन्टर। अनि म के भन्छु, कोही बेला के अप्ठ्यारो कुराहरू उनीहरूलाई भन्छु, यहाँ हो र पास्टर हो? म भन्छु यस, यो गर, प्रभुले भन्दै हुनुहुन्छ गर गर। यो मान्छे त साह्रै कडा भयो, यो मान्छे त छोडिदिनुपर्छ हौ, अरू अलिक कोमल कोमल मान्छेहरू खोज्दै हिँड्नुपर्छ हौ। दासले प्रश्न गर्नु मिल्दैन, दासले प्रश्न गर्नु सुहाउँदैन। तपाईँलाई परमेश्वरले यो प्रक्रियाबाट लानुहुन्छ। यीशुसँग तपाईँ दास बनिँदै हुन्छ। हाम्रो भन्छ प्रभुको दास, प्रभुको दास, आफै मन परे गरी हिँडेर प्रभुको दास भन्नु मिल्दैन। दासले त्यति मात्र गर्छ जति उसले प्रभुले गर्दै गरेको देख्छ।
आमेन।
आमेन, आमेन।
आमेन। आमेन।
उसको बोल्ने अधिकार हुँदैन। धेरैपल्ट उसको जीवनमा नि उसले गर्दै गरेको कुराहरू नि उसलाई थाहा हुँदैन, उसलाई थाहा हुँदैन, तर उसले आज्ञा पालन गर्छ। एउटा छोरी थियो अनि अफ्रिकामा सेवकाई गर्नु गयो। अफ्रिकामा यति डरलाग्दो प्रभुको आगो बोकेर, सुन्नुहोस् है, आगो बोकेर प्रभुको ज्वाला बोकेर चाहिँ त्यो छोरी सेवकाई गर्नुभयो अफ्रिकामा। अनि अफ्रिकामा सेवकाई गर्दै जाँदा चाहिँ त्यो के अरे आतङ्कवादीहरूको बिचमा पर्यो। त्यो लेडी आतङ्कवादीहरूको बिचमा परेपछि उसलाई पनि किडन्याप गरेर आतङ्कवादीहरूको गाडीमा हालेर लग्यो त्यो लेडीलाई। अनि त्यसपछि आतङ्कवादीहरूको गाडीमा हालेर लगेर 1.5 वर्ष त्यो लेडीलाई चाहिँ आतङ्कवादीहरूको क्याम्पमा राख्यो। अनि 1.5 वर्ष उसलाई आतङ्कवादीहरूको क्याम्पमा राख्दाखेरि 49 टाइम्स चाहिँ त्यो स्त्रीलाई रेप गर्यो, बलात्कार गर्यो त्यहाँ। त्यसपछि त्यो स्त्री छुट्यो, त्यहाँबाट छोडिदियो कसो गरेर। अनि त्यो स्त्री सुसमाचार प्रचार गर्दै हिँड्यो। अनि एक दिन त्यो स्त्री प्रभुको चरणमा आयो अनि प्रभुलाई के भन्यो, प्रभु म त तपाईँको सेवा गर्नु आएको थिएँ, म त तपाईँको महिमा गर्नुको निम्ति आएको थिएँ, म त तपाईँको राज्यको लागि आएको थिएँ, तर मलाई 49 टाइम्स रेप गर्यो, तपाईँ के भन्नुहुन्छ? मेरो जीवनमा यस्तो किन भयो? यो दुःखबाट, यो पीडाबाट म किन जानु पर्यो? प्रभुले साह्रै मिठो कुरा गर्नुभयो। प्रभुले के भन्नुभएको छ? ए छोरी, तेरो जीवनमा 49 टाइम्स रेप भएको कुराको उत्तर मैले तँलाई अनन्तसम्म पनि दिइनँ भने के त मलाई पछ्याउन छोड्छस्? अनि त्यो स्त्री धेरै बेर घोरियो, रोयो अनि प्रभुलाई भन्यो, प्रभु मलाई उत्तर चाहिँदैन, तपाईँले मलाई यसको उत्तर कहिले नदिनुहोस्, तर म तपाईँलाई पछ्याएर हिँड्नेछु।
आमेन।
तपाईँको जीवनको कतिवटा कुराको उत्तर सायद तपाईँले कहिले पाउनुहुन्न होला। Why Lord? Why did it happen to me? मेरो जीवनमा यस्तो किन भयो? मैले नै किन यस्तो दुःख गर्नु पर्यो प्रभु? मेरो जीवनमा यस्तो सङ्घर्ष किन, समस्या किन आयो? मेनी टाइम्स, धेरैपल्ट प्रभु चुपचाप बस्नुहुन्छ, प्रभु चकमन्न बस्नुहुन्छ, प्रभुले केही पनि भन्नुहुन्न। के त्यति बेला पनि तपाईँ यीशुलाई आराधना गर्नुहुन्छ? के तपाईँको मुखबाट के निस्किन्छ? म तपाईँलाई माया गर्छु, चाहे मेरो प्रश्नको उत्तरहरू पाऊँ नपाऊँ, चाहे मेरो सङ्घर्षहरूको मैले समाधान भेटौँ नभेटौँ, तर पनि म तपाईँलाई पछ्याउँदै रहनेछु। किनभने दासको सोध्ने अधिकार केही पनि हुँदैन। मालिकले जे भन्छ, यो शरीर तिम्रै मन्दिर हो। यो शरीरलाई उहाँले जसरी चलाउन चाहनुहुन्छ मालिकले चलाउँछ, मालिकले चलाउँछ। अनि बाइबलमा हामी बन्ड सर्भेन्ट भन्ने एउटा शब्द भेटाउँछौँ। 7 वर्ष काम गरेपछि दासले मालिकको घरमा काम गरेपछि मालिकले छोडिदिनु पर्थ्यो। मालिकलाई भन्नु पर्थ्यो, आजको दिन तिमी चेला हुने ठाउँदेखि म तिमीलाई मुक्त गर्दैछु, मुक्त, तिमी जानु सक्छौ।
आजको दिनदेखि तिमीले मेरो घरमा सघाउनु पर्दैन, जाऊ। तर कतिजना दासहरू चाहिँ कस्तो हुन्थ्यो भने, कतिजना चाहिँ त्यो मालिकको नोकरहरू कस्तो हुन्थ्यो भने, मालिकले के भन्थ्यो, मालिक म तपाईँदेखि टाढो जान चाहदिनँ, म सधैँ दिनरात तपाईँसँगै हिँड्न चाहन्छु, म तपाईँको घरमा बसेर म नमरुन्जेलसम्म तपाईँको घरमा सेवा गर्न चाहन्छु। जब त्यो मान्छेले त्यसो भन्थ्यो, मालिकले लान्थ्यो उसलाई, लगेर नोकरलाई लगेर चाहिँ त्यहाँदेखि घरको चौकटमा, घरको दैलोको चौकटमा त्यो नोकरको यसो कानमा यसो गरेर चाहिँ ठ्याक्कै यहाँ काँटी ठोकिदिन्थ्यो, किल ठोकिदिन्थ्यो। यहाँ किल ठ्याक्कै ठोकेपछि यहाँबाट तुर्र रगत बग्थ्यो। अनि त्यो रगत बगेपछि त्यो चौकटमा त्यो रगत लाग्थ्यो। अनि त्यो चौकटमा रगत लागेपछि चाहिँ यो नोकर चाहिँ मालिकको सधैँको लागि सङ्घीय दास भयो। यसले मालिकको घर छोड्दैन। दाउदले भनेको छ, मलाई परमप्रभुको भवनको ढोके भएर बस्नु मन परेको छ। उहाँको उपस्थितिमा एक दिन संसारमा बिताएको हजार दिनभन्दा असल छ। आमेन, आमेन।
आमेन। आमेन।
दास सोध्नु पाउनुहुन्न, के तपाईँ दास बनिनुहुने? You will not get answers. And God will never say why. परमेश्वर तपाईँले किन भनेर पनि कहिले पनि भन्नुहुन्न। के आराधना गर्नुहुने? किन प्रभु, म त राइट थिएँ त, म त सही थिएँ त, त्यो किन चाहिँ मलाई यसो गर्यो? फेसबुकमा लेखिदिउँ क्या हो, भनिदिउँ क्या, म हानिदिउँ क्या, म झट्टारो गतिलो हानिदिउँ क्या हो? प्रभुले भन्छ नबोल, चुप चुप लाग, म मेरो दास होस्, चुप। भन्नुहुन्छ प्रभु म सही थिएँ त अन्त, I was right, म बोल्नु पाउँदिनँ। प्रभुले भन्नुहुन्छ चुप, म मेरो दास होस्। प्रभु मलाई यति डरलाग्दो अत्याचार गरिसक्यो अन्त मैले नभएको नभएको आरोपहरू लगाएर। प्रभुले भन्नुहुन्छ चुप। दाउदको भजनलाई पढ्नुहोस् त। दाउदले मेरो शत्रुहरू मेरो वरिपरि पुरा सिंह जस्तो मलाई घेरेको छ, बुवासाले जस्तो मलाई घेरेको छ, तपाईँ जवाब दिनुहुन्न, तपाईँ उत्तर दिनुहुन्न, मेरो विरुद्धमा तपाईँ लड्नुहुन्न भन्दा भन्दा अन्तमा दाउदले गएर के भनेको छ, तपाईँ बोल्नु भयो भने नबोल्नु भयो भने, तपाईँले जवाब दिनुभयो भने नदिनु भयो भने म चाहिँ तपाईँलाई आराधना गर्छु। I will worship you. हरेक दासको जीवन चाहिँ त्यहाँ गएर अन्त हुन्छ। हामीले भन्नुहोस् प्रभु, I will worship you.
Yes.
आमेन, आमेन।
Amen. Amen.
मेरो जीवनमा समस्याको समाधान होस् नहोस् म तपाईँलाई आराधना गर्छु। मेरो सङ्घर्षको अन्त होस् नहोस् म तपाईँलाई धन्यको भन्छु। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
यूहन्ना 12:26, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याउनेछ र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। आमेन, आमेन।
Amen. Amen.
येशू प्रभु जहाँ हुनुहुन्छ सेवक पनि त्यहीँ नै हुनु पर्छ। हालेलुया।
Hallelujah.
त्यो चाहिँ दास हो। अब दासदेखि फेरि एक स्टेप माथि कुन लेभल आयो? First, second, third, fourth level. दासदेखि एक लेभल माथि, दासदेखि तपाईँ महिमामा, जब अर्को महिमामा चढ्नुहुन्छ नि, दासदेखि अर्को महिमामा चढ्दै गर्दा तपाईँ के बनिनुहुन्छ? तपाईँ मित्र बनिनुहुन्छ। You become a friend. Hallelujah, hallelujah.
Hallelujah. Hallelujah.
हेर्नुहोस् है, मित्र र दासको भिन्नता के छ? मित्र र दासको भिन्नता के छ भने नि, मजाको कुरो छ। हितोपदेश 29:9-19 पढ्नुभयो भने दास चाहिँ शब्दहरूले सुध्रिँदैन, त्यसले बुझे तापनि त्यसले जवाब दिँदैन भनेको छ। हेर्नुहोस् है। तर मित्र र दासमा भिन्नता चाहिँ के हुन्छ भने समझ, समझ भन्नुहोस् त।
समाज।
येशू प्रभुले अन्तमा यूहन्ना 15:15 भन्नुभयो, आफ्नो चेलालाई यसो हेरेर भन्नुभयो, उहाँले भन्नुभयो, आजदेखि म तिमीहरूलाई दास भन्दिनँ, आजदेखि म तिमीहरूलाई के भन्छु?
मित्र।
मित्र भन्छु। एक दिन प्रभुले मलाई त्यो कुरा यति गहिरो बोल्नुभयो, यति गहिरो बोल्नुभयो। म बाटोमा आउँदै थिएँ नि, बाटोमा आउँदै गर्दा प्रभुले के भन्नुभयो भने, पवित्र आत्मा मसँग बोल्न थाल्नुभयो। अनि पवित्र आत्माले भन्नुभयो, रोहित, परमेश्वरको पनि खाँचो हुन्छ भन्नुभयो क्या। अनि मैले यसो सोचेँ, अरे परमेश्वरको के खाँचो हुन्छ? What does God have any need? परमेश्वरलाई केही कुरा खाँचो छ? छैन। सबै कुरो त उहाँले बनाउनु भएको, यो ब्रह्माण्डको सबै कुरो त उहाँको हो, सबै कुरो त सृष्टिकर्ता उहाँ हुनुहुन्छ। उहाँलाई केही कुरोको खाँचो पर्छ होला? पर्दैन। तर पवित्र आत्माले भन्नुभयो, मलाई खाँचो पर्छ। अनि मैले सोधेँ, प्रभु मलाई के कुरा खाँचो पर्छ? अनि पवित्र आत्माले भन्नुभयो, परमेश्वरले जहिले पनि मित्र खोज्नुहुन्छ, परमेश्वरलाई साथीको एकदम बेसी खाँचो पर्छ। त्यति बेला मेरो हृदय भक्कानेर आयो, यत्रो ब्रह्माण्डमा तपाईँ पनि लोन्ली हुनुहुँदो रहेछ प्रभु, यत्रो ब्रह्माण्डमा तपाईँ पनि एक्लो हुनुहुँदो रहेछ, तपाईँलाई पनि साथी चाहिँदो रहेछ। साथी मेरो तपाईँ, घाम जुन तारा बनाउने येशूको नजिक म आउँदैछु, असीमित छ तपाईँको अनुग्रहको गीत गाउँदैछु। मैले गीत लेखेँ गाडीमा आउँदै गर्दा हतार हतार। साङ्लो सबै तोडेर मृत्युलाई जितेर गहिरो दलदलबाट टिप्नुभयो येशू मलाई, मेरो पाउठेसन लागोस् भनी बसाल्नुभयो अग्लो चट्टानमा अनि स्वर्गसम्म फैलिएको यो मुहान सनातनको चट्टान हो येशू तपाईँ, मृत्युले नजित्ने चट्टान, साथी मेरो तपाईँ, घाम जुन तारा बनाउने येशूको नजिक म आउँदैछु, असीमित छ तपाईँको अनुग्रहको गीत गाउँदैछु। साथीले नि साथी साथी बोल्नुको निम्ति शब्द चाहिँदैन, तपाईँलाई थाहा छ। You don't need words. साथी साथी बोल्नुको निम्ति नि हृदयको विचार नै काफी हुन्छ। Birds of a same feather flock together भन्छ नि, एउटै रङको चराहरू सँगै उड्छन्। साथी साथीहरू नि जहिले पनि सँगै हुन्छ। एउटाले अर्काको खानपिन, उठ्ने चल्ने बानी, हिँड्ने बानी, बोल्ने बानी, बस्ने बानी, खाने बानी, जिउने बानी, जिस्किने बानी, सुत्ने बानी, उठ्ने बानी सबै जानिसकेको हुन्छ। कसैले तपाईँलाई भन्दै गर्दा ए म तेरो साथी है, मलाई चाहिँ तैँले ढाँट्नु सक्दैनस्, सक्दैनस्, तेरो सबै कुराहरू म बुझ्दैछु, तेरो सबै कुराहरू म, साथीले नि सबै कुरा बुझ्छ। एक दिन परमेश्वर आउनुभयो, अब्राहमलाई यसो अँगालो मार्नुभयो अनि डाँडाको टुप्पोमा लानुभयो अनि तल सदोम र गमोरालाई देखाउनु भयो। अनि परमेश्वरले भन्नु, अब्राहम, यो सहरलाई म नाश गरौँ भनेको, यो सहरमा यति डरलाग्दो अधर्म छ, पाप छ, दुष्टता छ, यो सहरलाई नाश गरौँ भनेको। हेर्नुहोस्, अब यो संसारमा हेर्दैखेरि चाहिँ दुईजना बात मारेको मात्रै देख्नुहुन्छ, तर तपाईँले आत्मिकी संसारमा हेर्नुभयो भने चाहिँ नि करोडौँ स्वर्गदूतहरूले हेरिराखेको छ। अरबौँ खरबौँ स्वर्गदूतले चाहिँ दुईजनाको बातचित सुन्दैछ त्यति बेला। हेर्नुहोस् है, मजाको कुरो चाहिँ हामी गवाईको मेघले घेरिएको छौँ भनेर हिजो पढ्दै हुनुहुन्थ्यो बाइबल। गवाईको मेघले घेरिनु भनेको चाहिँ त्यही हो। सन्तहरू छ, परमेश्वरका दासहरू छ, के अरे 24 धर्मगुरुहरू छन्, जीवित प्राणीहरू छ, असङ्ख्य स्वर्गदूतहरू छन्, अनि दुईजनाको गफलाई दुई सुन्दैछ। परमेश्वरले अब्राहमलाई सिकाउनु भएन, ए यसो भन, यसो भन, म यसरी प्रश्न गर्छु यसरी उत्तर दे, होइन। परमेश्वरले हृदय कुरा बोल्नु, म यो सहरलाई नाश गर्छु। अब्राहमले यसो तल सहरलाई हेऱ्यो, परमेश्वरलाई हेऱ्यो, प्रभु एउटा कुरा भन्नु भन्न। अब्राहमले भने, यो सहरमा 100 जना नै धर्मी छ भने के तपाईँले यो सहरलाई नाश गर्नुहुन्छ? परमेश्वरले त्यो भर्खर फुटेर आयो। परमेश्वरले भन्नुभयो, म जे सोच्दैछु यसले पनि त्यही सोच्दै रहेछ। म यो सहरलाई नाश गर्न चाहन्न, तर म खोज्दैछु एउटा यस्तो साथी जुन साथीले मेरो हृदयको कुरा बुझ्छ। म खोज्दैछु एउटा साथी जुन साथीले मैले भन्नुपर्ने कुरा उसले नै भनिदिन्छ। जसले भन्दैछ 100 जना धर्मी मान्छे छ भने पनि त्यो सहरलाई नाश गर्नुहुन्छ। प्रभुले भन्नुभयो गर्दिनँ, गर्दिनँ। फेरि अब्राहमले एकछिन, प्रभु माफ गर्नुहोस्, त्यो सहरमा 50 जना धर्मी छ भने नाश गर्नुहुन्छ। प्रभुको हृदय झन् खुलिएर आयो। प्रभुले भन्नुभयो 50 जना धर्मी छ भने म त्यो सहरलाई नाश गर्दिनँ, गर्दिनँ। अब्राहमले फेरि तेस्रोपल्ट, प्रभु आज अन्तिमपल्ट 10 जना धर्मी छ भने, प्रभुले भन्नुभयो 10 जना नै धर्मी छ भने पनि म त्यो सहरलाई नाश गर्दिनँ। 10 जना धर्मी। हिजो मैले तपाईँलाई 10को सङ्ख्या बताउँदै थिएँ। 10 चाहिँ योध हो, जस चाहिँ बिन्दु हो। यहाँ बिन्दु एउटा टिका, धार्मिकताको सानो बिन्दु नै छ भने पनि म त्यो सहरलाई नाश गर्दिनँ, नाश गर्दिनँ। यसकारण त परमेश्वरले भन्नुभयो, अब्राहम तँ मेरो साथी होस्, मेरो कुराहरू तैँले बुझ्छस्, मैले तँलाई भनिरहनु पर्दैन। म चेन्नईमा एक दिन वकमा जाँदै थिएँ, बिहानको वकमा जाँदै थिएँ। एकजना मान्छेले कुकुर घुमाउनु ल्याएको रहेछ, दुईटा गोल्डन रिट्रिभर रहेछ, दुईटा गोल्डन रिट्रिभर रहेछ। अनि दुईटा गोल्डन रिट्रिभरलाई हेरेँ, एउटा गोल्डन रिट्रिभर चाहिँ उसले छोडिदिएको रहेछ, साङ्लो थिएन, उसको हातमा पनि साङ्लो थिएन। अनि अर्को गोल्डन रिट्रिभर चाहिँ उसले साङ्लो लगाएको रहेछ, यसो साङ्लीमा तानेर ल्याउँदैछ। अनि दुईटा कुकुरहरू हिँड्दै रहेछ। जसै मैले त्यो सट्टै त्यो नक्सा देखेँ नि, पवित्र आत्मा मसँग बोल्न थाल्नुभयो, एउटा कुकुर चाहिँ चेला हो, यो गर, यो नगर, यता नगर, यता साङ्लो बाँधिरहनु पर्ने, यसलाई यताबाट पनि तान्नु पर्ने, उताबाट पनि तान्नु पर्ने, यो विश्वासीहरू यताबाट पनि यसलाई don't do, don't do this, यो गर्नुहुन्छ, यो गर्नुहुन्छ, यो खानुहुन्छ, यो लाउनुहुन्छ, यो खाँदा के हुन्छ, सबै गोरेहरूले खाइरहेछ त, उनीहरूको चर्चमा चलाइरहेछ त, हामीले चलाउँदा के हुन्छ, हजुर उफ्रिनुहुन्छ, नाच्नुहुन्छ, जहिले पनि परमेश्वरले तान्दै यसो पनि नगर, यो पनि नगर, यसो पनि नगर। उनीहरूको लागि जीवन बोरिङ हुन्छ, उनीहरूको जीवन माया लाग्दो अर्थहीन हुन्छ। के हो क्रिस्चियन भएर पनि के हो, too many dos and don'ts. तर अर्को कुकुर भन्नु, अर्को कुकुर चाहिँ मित्र हो, त्यसलाई साङ्लो चाहिँदैन, त्यसले धार्मिकता बुझेको छ, कसैले नदेख्दा पनि यो धार्मिकतामा हेर्छ। कसैले यसलाई यसो गर उसो गर भन्नु पर्दैन, यसले गर्छ किनभने यसले मलाई माया गरेको कारणले गर्दा, यसलाई कसैले कर लगाएको कारणले गर्दा होइन, प्रेमले यसलाई करमा पार्छ। That is friend. तपाईँ मित्र हुनुहुँदैछ हजुर? तपाईँ कुन लेभलमा हुनुहुन्छ मलाई थाहा छैन, हिजो पनि लेभल नै आयो, आज पनि लेभल नै आउँदैछ। हजुर मित्र हेर्नुहोस् है।
अन्तिम अन्तिम यात्रा, अन्तिम लेभल, अन्तिम लेभल, मित्रदेखि नजिक पुग्दै जाँदा सबैभन्दा नजिक अनि घनिष्ठको सम्बन्ध त्यो चाहिँ दुलही। येशू प्रभुले चाहिँ दुलहीलाई साह्रै माया गर्नुहुन्छ। दुलहीले चाहिँ दुलहासँगै राज्य गर्छ। राजाको कतिवटा कुरा रानीले भनिदिन्छ, रानीको पनि त्यति नै अधिकार हुन्छ जति राजाले दिन्छ। फिरौनले युसुफलाई त्यही भने, रानी र म मात्रै तँदेखि माथि हुन्छौ, त्यसपछि सारा देश तेरो अधिकारमा छ। क्विन, दुलही। आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
परमेश्वरको अन्तिम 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 इच्छा चाहिँ त्यो दुलही हो। अनि दुलहीलाई चाहिँ उहाँले साँचो दिनुहुन्छ। घरको साँचो दुलहीलाई दिनुहुन्छ नि छिरिङ भाइ, बुहारीलाई दिनुहुन्छ घरको चाबी?
सबै।
यस, घरको चाबी सबै दुलहीलाई। सबै आजदेखि के भयो? उसको भयो। दुलहालाई थाहा छ, दुलहीले के गर्दैन, मिसयुज गर्दैन, यसलाई अब्युज गर्दैन। त्यसले गर्दा त यहोशूले एक दिन हात उचाले अनि यहोशूले के भन्यो भने, ए घाम तँ आफ्नै ठाउँमा बस, ए जुन तँ आफ्नै ठाउँमा बस। जसै भने नि घाम आफ्नै ठाउँमा बस्यो, जुन आफ्नै ठाउँमा बस्यो। अर्को एउटा दुलही खडा भयो, जुन दुलहीले परमेश्वरको शक्तिलाई आफ्नो लागि होइन तर कसरी चलाउनु पर्छ जान्दथ्यो, परमेश्वरले दिनुभएको अख्तियारलाई। अनि त्यो दुलहीले के भनिएको छ? परमप्रभु जसको अगाडि म दिनरात उभिन्छु, उनै परमप्रभुको नाउँमा म घोषणा गर्छु, अब जबसम्म म भन्दिनँ यो देशमा पानी पर्ने छैन। साँच्ची नै पानी परेन। आमेन।
आमेन।
अर्को समय अर्को दुलही उभियो अनि त्यो दुलही उभिएर के भनिएको छ? सुन अनि चाँदी मसँग छैन, तर म तिमीलाई भन्छु नाजरतको येशू ख्रीष्टको नाममा उठ अनि हिँडडुल गर।
आमेन।
दुलही चाहिँ अख्तियारले भरिएको हुन्छ। हालेलुया।
हालेलुया।
दुलहीलाई दुलहाले भरोसा गरेको हुन्छ। हामी ब्रह्माण्डमाथि कसरी राज्य गर्छौँ याद छ? हौ, जब हामी दुलही बनिन्छौँ,
Yes.
We reign with him. Amen, Amen.
Amen. Amen.
जब हामी दुलही बनिन्छौँ। तपाईँ दुलही बनिनु चाहनुहुने? हजुर, कतिजना दुलही बनिनु चाहँदै हुनुहुन्छ? हामी यात्रा,
नजाने कोही छैन, सबै जाने।
हामी सबैजना त्यो यात्रामा, हामी सबैजना त्यो लेभलमा हुनुपर्छ।